जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5528370, 5553175। Post box number 14385। Email nfdin@infoclub.com.np।
नमस्ते, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका अधिकारका बारेमा बहस गर्छौँ र यो कार्यक्रमलाई हामीले नयाँ नेपाल निर्माण अभियानको सहयात्रीका रूपमा पनि अगाडि बढाउँदै आइरहेका छौँ। प्रिय दर्शकहरू, आजको बसाइमा आजको कार्यक्रममा हामी विगतका अङ्कमा जस्ता धेरै सेगमेन्टहरू समावेश गर्दै छैनौँ। आज हामी एउटै मात्र पोइन्टमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ र आजको हाम्रो कुराकानीमा हुनुहुन्छ नेपालका आदिवासी जनजाति मध्येमा पर्ने एक गुरुङ समुदायकै इतिहासमा पहिलोपटक गुरुङ भाषामा अध्ययन अध्यापन गराइने विद्यालय सञ्चालन भइसकेको छ र त्यो विद्यालय सञ्चालन गर्ने सञ्चालक प्रमुख भीम गुरुङसँग आजको हामी बसाइमा कुराकानी गर्न गइरहेका छौँ। भीमजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ।
यहाँले गुरुङ भाषामा अध्ययन अध्यापन गराउने विद्यालय विगत 52 सालदेखि सञ्चालन गरी आउनुभएको छ, 53 सालदेखि।
53 सालदेखि। हजुर।
यहाँ विद्यार्थीकालदेखि नै गुरुङ समुदायको जातीय सङ्घ संस्थामा रहेर काम गर्दै आइरहेको मान्छे हो, तर ढक्क अलि पछिल्लो समयमा तपाईँको ट्र्याक चेन्ज भएको हो कि भन्ने हामीलाई लाग्यो। यो के कुराबाट तपाईँ प्रेरित हुनुभयो र यो खालको भाषा कक्षा, भाषा स्कुल स्थापना गर्नुभयो?
यो खास मेरो चाहिँ सोचाइ चाहिँ सामान्य सुरुदेखि नै, मेरो युवा अवस्थादेखि नै म सामाजिक सेवामा चाहिँ लागेँ। त्योभन्दा पहिले त म चाहिँ विद्यार्थी राजनीतिमा पनि चाहिँ संलग्न नभएको होइन, भएकै हो। त्यसपछि म ट्र्याक चेन्ज गरेर चाहिँ सामाजिक सेवामा म लागेँ। सामाजिक सेवामा लागेदेखि मैले के बुझेँ भन्दाखेरि चाहिँ वास्तवमा चाहिँ हाम्रो जातीय पहिचान भनेको हाम्रो भाषा र संस्कृति हो भन्ने चाहिँ मैले बुझेँ। त्यहाँभित्र रहेर पनि मैले चाहिँ सुरुमा चाहिँ अब तमु विद्यार्थी सोचेको केन्द्रीय संस्थापक र अध्यक्ष भएर काम गरेँ। त्यसपछि तमु समाजमा तमु सोचेको केन्द्रीय सचिव भएर पनि काम गरिसकेँ मैले। त्यो अवस्थामा चाहिँ मैले के बुझेँ भन्दाखेरि हाम्रो चाहिँ वास्तवमा भन्यो भने हाम्रो काम भनेको भाषा र संस्कृतिलाई जगेर्ना गर्नु हो। भाषा र संस्कृति जगेर्ना गर्नको लागि चाहिँ हामीले संस्थामै नरहेर पनि हामीले बाहिर काम गर्न सकिन्छ भन्ने मलाई लागेको थियो। त्यसको लागि के गर्न सकिन्छ त भन्ने बारेमा एउटा मूर्त रूप, त्यसलाई मूर्त रूपले चाहिँ काम गर्नको लागि चाहिँ भाषालाई चाहिँ सानै उमेरको बच्चा बच्चीलाई सिकाउन थालेदेखि सजिलो हुन्छ भन्ने लागेर मैले स्कुल स्तरबाटै भाषा सिकाउनलाई मैले स्कुल स्थापना गरेँ।
यहाँले के ठान्नुहुन्छ, गुरुङ भाषा, गुरुङ समुदायको भाषा संस्कृति लोप हुँदै गइरहेको छ,
एकदमै नि। तपाईँको चाहिँ गुरुङ भाषा त एकदमै लोपोन्मुख अवस्थामा चाहिँ रहेको मैले देख्दछु। किनभने यसमा त सबभन्दा पहिले त अहिले हाम्रो जाति चाहिँ विशेष गरेर विदेश पलायन हुनु हो देखिरहेको छु।
केले बढी भूमिका खेल्यो? तपाईँ के ठान्नुहुन्छ, समयले ल्याएको यो परिवर्तनलाई तपाईँको अभियानले छेक्छ?
होइन होइन, त्यो वास्तवमा चाहिँ मलाई जहाँसम्म लाग्छ म त्यो लाग्दैन, समयले चाहिँ छेक्दैन। मलाई जहाँसम्म लाग्छ अहिले चाहिँ हाम्रो हजुर
जस्तो गुरुङ भाषा बिर्सँदै गए होइन, अङ्ग्रेजीतिर आकर्षित भए, नेपालीतिर बढी आकर्षित भए, आफ्नो भाषा बिर्सिँदै गए, यो त समयले ल्याएको परिवर्तन हो होइन?
हजुर
तपाईँ हामीले चाहेर भन्दा पनि समयको बढी भूमिका छ।
हजुर
तपाईँले अहिले गुरुङ भाषामा पढाउने, अध्यापन गराउने स्कुल खोल्नु भएको छ, यसले यो समयको परिवर्तनलाई थोरै भए पनि छेक्छ?
हजुर होइन, छेक्दैन छैन। मलाई जहाँसम्म लाग्छ किनभने मान्छेको चाहिँ मस्तिष्क, मान्छेको दिमाग भनेको चाहिँ एकदम बृहत् छ, एकदम बृहत् छ। यो भनेको के हो भन्दाखेरि एउटा चाहिँ निश्चित एउटा भगारी जस्तो, एउटा चाहिँ लोटा जस्तो, जो निश्चित मात्रा चाहिँ त्यहाँ हालेपछि त्यो भरिन्छ, त्यस्तो होइन। मैले मेरो आफ्नो चाहिँ अहिलेसम्मको यो 13 वर्षको चाहिँ दौरानमा चाहिँ 13 वर्ष मैले भाषा कक्षा सिकाउँदाखेरि मैले के चाहिँ थाहा पाएको छु भने, के बुझेको छु भने त्यहाँको विद्यार्थीहरूले वास्तवमा इङ्ग्लिस पनि त्यतिकै जानेको छ, नेपाली पनि त्यतिकै जानेको छ, बुझेको छ र गुरुङ भाषा पनि त्यतिकै जानेको छ। जसले गर्दा तिनीहरूको दिमागले सबै कुरो चाहिँ क्याचअप गरेको छ। जसले गर्दाखेरि यो चाहिँ अहिलेको आधुनिक शिक्षालाई चाहिँ यसले चाहिँ कति पनि चाहिँ छेकेवार गरेको जस्तो मलाई लाग्दैन।
जस्तो भीमजी, अब यो तपाईँले आफ्नो विद्यालय देवदह मदर टङ्स एकाडेमी होइन, बुटोलमा खोल्नु भएको छ,
हजुर, बुटोलमा होइन, बुटोलदेखि तपाईँ 15 किलोमिटर पूर्वपट्टि देवदह भन्ने ठाउँमा छ।
देवदह भन्ने ठाउँमा छ, त्यहाँ विद्यालय एकाडेमी सञ्चालन गरिरहनु भएको छ।
हजुर हजुर
तपाईँ एउटा शिक्षक पनि हो होइन, विद्यार्थीको बाल मनोविज्ञान सारा कुराहरूको बारेमा एउटा शिक्षकको नाताले जानकारी राख्नुपर्छ।
हजुर हजुर।
के छ अहिले त्यहाँ सानसानो बालबालिकालाई त्यो गुरुङ भाषा पढ्नका लागि उनीहरूको इच्छाअनुसार लगाइएको छ अथवा थोपरिएको छ, कर लगाइएको छ, के छ?
अनि त्यो चाहिँ वास्तवमा चाहिँ एकदमै इच्छा अनुसार भएको मैले महसुस गरिरहेको छु।
जस्तो हुन्छ नि भीमजी, त गुरुङको छोरा होस् छोरी होस्, त्यसो भएर तैँले गुरुङ भाषा पढ्नै पर्छ, त्यस्तो छ कि?
हजुर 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 हजुर। होइन, त्यो छैन। हामीले ऐच्छिक भनिदिएका छौँ त्यहाँ। ऐच्छिक भनेको हुनाले त्यो कसैले चाहिँ दबाब चाहिँ हामीले सिर्जना गरेको छैनौँ। तर धेरै जस्तो चाहिँ त्यहाँ थुप्रै स्कुलहरू छन् त। त्यो देवदह चाहिँ वास्तवमा रूपन्देही जिल्लाको चाहिँ सबभन्दा ठुलो गाविस हो। त्यहाँ थुप्रो चाहिँ जनघनत्व छ। त्यसमध्ये पनि चाहिँ गुरुङहरू पनि हाम्रो स्कुलमा मात्रै होइन, त्यो स्कुलमा मात्रै होइन, अरू स्कुलमा पनि गइरहेको छ। तर जुन जुन अभिभावकहरू, जुन विद्यार्थीहरू चाहिँ गुरुङ भाषा सिक्नलाई आतुर छन्, जुन उसहरू चाहिँ यहाँ चाहिँ गुरुङ भाषा सिक्नुपर्छ भन्नाले त्यो हिसाबले आएका छन्, ती विद्यार्थीहरू र ती अभिभावकहरू चाहिँ हाम्रो स्कुलमा चाहिँ आएको हुनाले चाहिँ कसैलाई हामीले त दबाब दिएको जस्तो लाग्दैन।
जस्तो कि भीमजी, अभिभावकहरूको चाहना के छ, आफ्नो छोराछोरीहरूले गुरुङ भाषा जानुन्, उनीहरूले घरमा पनि गुरुङ भाषा छोराछोरीहरूले सिक्ने वातावरण दिन सकिरहेका छैनन् होइन?
हजुर हजुर
त्यसै भएर स्कुलको जिम्मा लगाइदिने अहिलेको एक खालको के स्कुल खुलेपछि सन्चो भयो, हाई सन्चो छ भन्ने एउटा चाहिँ प्रवृत्ति जागिसकेको छ होइन?
हजुर हजुर हजुर
अभिभावकको चाहना हुन्छ छोरा नातिहरूले गुरुङ भाषा सिकुन्, छोरा नातिहरूको चाहना अन्त कतै त्यस्तो पाउनु भएको छ तपाईँले?
हजुर।
त्यो बाल मनोविज्ञान विश्लेषण पनि गर्नुहुन्छ नि तपाईँ विद्यालय।
त्यो त अब होइन, त्यो चाहिँ हो, निश्चित रूपमा त्यो चाहिँ केही हदसम्म चाहिँ देखिएको छ, नदेखिएको चाहिँ होइन। र हामीले चाहिँ के खालको चाहिँ हामी प्रशिक्षण पनि दिन्छौँ भने तिनीहरूलाई हाम्रो चाहिँ आइडेन्टिफिकेसन भनेको यो हो है भनेर हामी त्यो हिसाबले सिकाउँछौँ।
जस्तो भीमजी, अब यो भाषाकै कुरा गरौँ, जस्तो गुरुङ भाषाको लिपि बनिसकेका छैन, विवादै छ।
हजुर हजुर हजुर
जस्तो गुरुङ भाषामा भाषाकै केही शब्दहरू विवाद छ, कसैले छ्याजालोलाई मान्यता दिन्छ, कसैले फ्योफुललाई मान्यता दिइरहेको छ।
हजुर हजुर हजुर
छ्याजालो पास भएको हो अथवा फ्योफुल पास भएको, यो सर्वमान्य के हो, मतलब यस्तै शब्दहरूकै बिचमा पनि विवाद छ अनि लिपि पनि नभएको अवस्था छ।
हजुर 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 हजुर।
कतिको अप्ठ्यारो सप्ठ्यारो के परिरहेको छ?
पहिलो कुरा के भने लिपिको कुरा छ। लिपि चाहिँ हाम्रो वास्तवमा नभएकै हो। त्यो युगदेखि नै वास्तवमा चाहिँ गुरुङहरूले लेखापढ चाहिँ नगरेको अवस्था चाहिँ हो, जसले गर्दाखेरि चाहिँ गुरुङहरू लिपि थिएन भन्ने कुरा म एकदम कन्फर्म छु, ढुक्क पनि छु। र अहिले चाहिँ हामीले के सोच्यौँ भने लिपि चाहिँ हामीले अहिले दुई चारजना बुद्धिजीवीहरूले अहिले नयाँ क्रिएट पनि गर्दै आएको छ। तर सुरुमा चाहिँ 2052 सालको चाहिँ तमु चौधरीको राष्ट्रिय महाधिवेशनमा स्याङ्जाका पचु खेगी पिमबहादुर गुरुङले खेमा लिपिको अवधारणा ल्याउनु भएको थियो र त्यसलाई चाहिँ बुटवलका बालनरसिंह गुरुङले मूर्त रूप दिनुभयो र त्यसलाई राष्ट्रभरि नै त्यसलाई चाहिँ एकदम परिचयात्मक क्लास चलाउनु भयो र हामीले त्यसलाई चाहिँ डोराएर हिँडाल्यौँ। त्यसको कारणले गर्दाखेरि सिक्किम लगायत धेरै ठाउँहरूमा चाहिँ खेमा लिपिले प्रभुत्व जमाइसकेको छ। इभन चाहिँ देशभरि नै चाहिँ धेरै ठाउँमा चाहिँ खेमा लिपिको चाहिँ कुरो चाहिँ उठिसकेको छ, खेमा लिपि लैजानुपर्छ भन्ने कुरो छ। तर लिपिविदहरूले त्यसलाई स्वीकार नस्वीकारेको अवस्था हो, किनभने त्यसमा चाहिँ गुरुङ टोनहरू समावेश नगरेको कारणले गर्दाखेरि यसलाई वैज्ञानिकरण नगरेको अवस्थाले गर्दा चाहिँ यो लिपिले चाहिँ स्वीकार नसकिँदैन कि भन्ने चाहिँ कुरा चाहिँ आएको हो। तर मलाई जहाँसम्म लाग्छ लिपि भन्ने कुरो चाहिँ हाम्रो भाषा जगेर्ना गर्नको लागि आवश्यक भएको कुरा भएको हुनाले, विषयवस्तु भएको हुनाले यसलाई हामीले एक्सेप्ट गरेर लग्यौँ भने बरु यसलाई कसरी वैज्ञानिकरण गर्न सकिन्छ, कसरी सुलभ गराउन सकिन्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बरु चाहिँ लिपि विशेषज्ञहरूलाई राखेर चाहिँ कुराकानी गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। तर यसलाई चाहिँ हामीले जुन खालको अहिले समाजमा आइरहेको केही साथीहरूले पनि अरू लिपिहरूको कुरा पनि उठाउनु भएको छ, त्यसलाई चाहिँ नयाँ कुराहरूलाई चाहिँ एक ठाउँमा चाहिँ ल्याएर एउटा राष्ट्रिय रूपमा चाहिँ एउटा लिपिको चाहिँ कुरा उठाएर त्यसपछि
त्यही त नि, अहिले जुन रूपमा त्यो लिपि विकसित भएको छ त्यसलाई ग्रहण गरिहाल्ने, त्यसलाई प्रयोग गर्दै अगाडि लैजाने, समयअनुसार वैज्ञानिकरण, संशोधन, परिमार्जन जे जे गर्नुपर्छ गर्दै जाने, यो क्रममा हुनुहुन्छ कि हुन्न तपाईँ?
हजुर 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 एकदम चाहिँ एकदम हुनुपर्छ। मैले के भन्छु भने अहिले चाहिँ हामीले लिपिको कुरालाई चाहिँ साइडमा राखेर हामी गयौँ भने हामी चाहिँ एकदम स्वार्थी हुन्छौँ। किन स्वार्थी भने चाहिँ हाम्रो भावी सन्ततिले के दिने त? भाषा चाहिँ हामी लिपि भएन भने भाषालाई चाहिँ जीवन्त दिन सकिँदैन। पछिल्लो चाहिँ हाम्रो चाहिँ पुस्ताहरूलाई चाहिँ भाषा चाहिँ हस्तान्तरण गर्ने माध्यम नै लिपि भएको हुनाले लिपिलाई तुरुन्तै चाहिँ हामी डिसाइड गरेर लैजानुपर्छ भन्ने मैले जहाँ पनि त्यो कुरा राखिरहेको छु।
यो दुईटा टपिक्सको बारेमा दुई थरीले आफ्नै कुराकानी गरिरहेकै छन्, विवाद भइरहेकै छ, निचोड र निर्क्योल एउटा पनि छैन।
हजुर हजुर, त्यो आउँदैन, त्यो आउने कुरै आउँदैन नि। जस्तै भनौँ न हाम्रोतिर चाहिँ टोपीले चाहिँ हामीले कुले भन्छौँ, कुनै ठाउँमा चाहिँ अर्को चाहिँ यता अर्को कुनै ठाउँमा मल्खु भनेको कुले उहाँको साथीहरूले चाहिँ भनौँ न अर्को चाहिँ गाउँको साथीहरूले कुले नै कुले होइन यो त मल्खु नै हो भनेर चाहिँ भन्ने र हामीले कुले नै हो भने चाहिँ यो विवादको विषय होइन जस्तो लाग्छ।
मल्खु भन्छ भन्नाले यो कुरालाई भेकिया के अरे फरकका कारण आएको भन्नु पर्यो हामीले।
हजुर
त्यसो
हजुर हजुर, यो अबदेखि के हुँदैछ भने यो पनि चाहिँ आस्ते आस्ते चाहिँ हट्दै जान्छ जस्तो लाग्छ। किनभने
हो, यस्ता कुराहरूलाई तपाईँले आफ्नो एकाडेमी मार्फत कुन रूपमा समाधान गर्दै हुनुहुन्छ?
हजुर हजुर, यसले चाहिँ हामीले के गरेका छौँ भने देशभरिबाट जति पनि गुरुङ बुद्धिजीवीहरूले प्रकाशित गर्नुभएको पाठ्यपुस्तकहरू छ, उहाँहरू त्यो पाठ्यपुस्तक हामी सङ्कलन गरेका छौँ। त्यो सङ्कलन गरेको पाठ्यपुस्तकलाई हामी समग्र रूपमा चाहिँ हेर्छौँ। हाम्रो एउटा चाहिँ गुरुङ भाषा हेर्ने एउटा चाहिँ ग्रुप छ त्यहाँ, गुरुङ भाषा मेरै नेतृत्वमा भएको यो गुरुङ भाषा हेर्ने चाहिँ ग्रुप छ। त्यो ग्रुपले चाहिँ सबै पाठ्यपुस्तकहरूलाई हेरेर अनि त्यसपछि हामीले जुन ठाउँमा जान्छौँ त्यो चाहिँ त्यो ठाउँको चाहिँ जुन गुरुङ बुद्धिजीवीहरू, भाषा सम्बन्धी बुद्धिजीवीहरू, बुद्धिजीवी भनेर चाहिँ जुन चाहिँ गुरुङ भाषा सम्बन्धी त्यति ज्ञान नभएको साथीहरूलाई हामीले समेटेका छैनौँ कि जुन चाहिँ ठाउँको चाहिँ जस्तै मानौँ न अब हाम्रो स्याङ्जा गिलुङ, यो लमजुङ गिलुङको चाहिँ हाम्रो इन्द्रबहादुर पैडी इन्द्रबहादुर हुनुहुन्छ होइन। त्यस्तै गरी चाहिँ हामीले स्याङ्जा एलादीको चाहिँ हामीले स्वर्गीय पिमबहादुर गुरुङलाई पनि हामीले लियौँ। यसरी चाहिँ हामीले ठाउँ ठाउँको चाहिँ हामीले चाहिँ गुरुङ भाषाको बुद्धिजीवी साथीहरूलाई चाहिँ अग्रजहरूलाई राखेर हामीले त्यो भाषाको चाहिँ उसहरू चाहिँ गरिरहेछौँ। जसले गर्दाखेरि भोलि बिहान चाहिँ जति पनि पाठ्यपुस्तकहरू निक्लिन्छ अबदेखि त्यो चाहिँ कन्क्लुड हुँदै चाहिँ आइरहेको छ कि।
तपाईँको एकाडेमीमा क्या भीमजी, जुन अहिले पाठ्यक्रम विकास केन्द्रले पास गरेरै पाठ्यपुस्तक जारी गरेको छ हो, यो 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 प्रोसेस कस्तो हुँदो रहेछ?
हजुर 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 हजुर। यो वास्तवमा भन्यो भने त्यो पाठ्यपुस्तक त्योभन्दा पहिला हामीले पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तक ल्याउनुभन्दा पहिला हामीले केही पुस्तकहरू सिक्किमबाट हायर गऱ्यौँ, केही पुस्तकहरू हामी आफै लेख्यौँ र केही पुस्तकहरू चाहिँ हामीले केही साथीहरूबाट चाहिँ भनौँ न हस्तलिखित चाहिँ उसहरूले ल्याएर हामीले पढाएका थियौँ पहिला। र अहिले पछि चाहिँ त्यो पाठ्यपुस्तकहरू चाहिँ आएका छन्। त्यो पाठ्यपुस्तक चाहिँ स्याङ्जा निवासी हाम्रो दाजु अग्रज भनौँ न हाम्रो रत्नबहादुर सरले चाहिँ लेख्नुभएको हजुर सिरुबारीको चाहिँ निवासी, उहाँको चाहिँ त्यो भेगको मात्रै चाहिँ प्रायः जसो चाहिँ शब्दहरू त्यहाँ भएको मैले पाइरहेको छु।
स्याङ्जा सिरुबारी निवासी
र त्यो पाठ्यपुस्तकमा केही कमी कमजोरीहरू चाहिँ हजुर त्यो चाहिँ स्याङ्जालीकरण हुन त जसले हाने उसले जाने भन्ने चाहिँ कुरा आउँछ होइन, तर पनि चाहिँ त्यो होइन, हामी त्यो सबै ठाउँकोलाई चाहिँ समेटेर जानुपर्छ भन्ने कुराले चाहिँ पहिलो किताब निस्क्यो कक्षा 1 को चाहिँ, त्यसले चाहिँ तमुके प्राघ्री भनेर चाहिँ निस्क्यो।
स्याङ्जालीकरण भयो भन्ने गुनासो पनि सुनिन्छ हो।
त्यो पुस्तकमा चाहिँ हाम्रो धेरै बुद्धिजीवी साथीहरूको संयुक्त चाहिँ पुस्तक चाहिँ आएको थियो कि त्यो पुस्तक। र त्यो पुस्तकमा धेरै भद्रगोल चाहिँ देखिएको हुनाले पछि चाहिँ हाम्रो रत्न सरले चाहिँ एकचोटि आफ्नै एउटै ढङ्गले चाहिँ लेख्नुभयो। र त्यसमा चाहिँ मैले चाहिँ के बुझेको छु भन्दाखेरि त्यो पाठ्यपुस्तकमा चाहिँ अब उहाँ आफैले चाहिँ पढाउन चाहिँ नपढाउनु भएको त्यो पाठ्यपुस्तक उहाँले लेख्नुभयो मात्रै, उहाँले प्र्याक्टिकल गर्नु भएको छैन। हाम्रो त्यो विद्यालयले मात्रै प्र्याक्टिकल गरेको, त्यहाँको शिक्षकहरूले मात्रै प्र्याक्टिकल चाहिँ गरेको हुनाले त्यो पाठ्यपुस्तकमा केही कुराहरू चाहिँ कमी कमजोरी चाहिँ भएको, जस्तै संस्कृति पक्ष चाहिँ संस्कार संस्कृतिको चाहिँ चिनारी गर्ने कुराहरू चाहिँ अलिक कमी भएको हुनाले त्यसले सुधार्नुपर्छ भनेर चाहिँ हामीले उहाँलाई हामी सुझाव।
भाषा बोल्न सक्ने हकमा मात्रै सीमित रह्यो कि?
हजुर हजुर
जस्तो विद्यालय सञ्चालनका लागि व्यवस्थापकीय जिम्मेवारी पनि हुने गर्छ।
हजुर
त्यो विद्यालयमा त ऐच्छिक गुरुङ भाषा छ भन्ने नाममा, भन्ने न्युले विद्यार्थीहरूको सङ्ख्या घटेको, विद्यार्थीहरू कम आएको, त्यस्तो के छ?
हजुर हजुर हजुर। अनि त्यो त अब कस्तो हुँदो रहेछ भने अब अहिले प्राइभेट सेक्टर एक हिसाबले हाम्रो विद्यालय पनि प्राइभेट सेक्टरकै चाहिँ विद्यालय भएको हुनाले अब त्यहाँ त कम्पिटिसन त हुने नै भयो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो विद्यालयलाई चाहिँ साम्प्रदायिक विद्यालयको चाहिँ आरोप चाहिँ विगतमा लाग्ने गरेको थियो। तर हामीले चाहिँ अहिले हामी एकदम ढुक्क छौँ, त्यो कारणले चाहिँ हाम्रो चाहिँ विद्यालयले चाहिँ विद्यार्थीको चाहिँ हेम्पर पऱ्यो जस्तो मलाई लाग्दैन।
तपाईँ अब विद्यालय सञ्चालनको अनुभव पनि छ तपाईँसँग, अध्यापनको अनुभव पनि छ, दोहोरो अनुभव छ, विद्यार्थीको मनोविज्ञानका बारेमा पनि तपाईँ परिचित हुनुहुन्छ।
हजुर हजुर हजुर
धेरै खालका विद्यार्थीको कुरा छोडौँ, धेरै खालका अभिभावकहरूसँग तपाईँको जम्काभेट भइरहन्छ।
हजुर
तपाईँले कहिलेकाहीँ त्यस्ता खालका अभिभावकहरू फेला पार्नु भएको छैन कि मेरो बच्चालाई साइन्स पढाउन पाए त्यसको रिजल्ट राम्रो हुन्छ, गुरुङ भाषा पढाएर के हुन्छ र?
हजुर।
त्यस्तो रिजल्टमुखी परिणाममुखी अभिभावकहरूसँग तपाईँको जम्काभेट भएको छ कहिलेकाहीँ?
एकदमै भएको छ, किन नहुने। अब काम गर्ने मान्छेसँग चाहिँ खुट्टा ठेस लाग्दो रहेछ भन्ने कुरो चाहिँ मेरो अनुभवको विषय हो होइन। यसको प्रयोग कहाँनिर छ त होइन? उसले चाहिँ पढेर भोलि बिहान न चाहिँ शिक्षण गर्न पाउँछ न गुरुङ भाषा शिक्षकहरूलाई चाहिँ शिक्षक के अरे सरकारले चाहिँ कुनै तलब भत्ता पनि दिएकै नै छैन, कुनै चाहिँ उनी नभएको कारणले गर्दा तिनीहरूले सोध्नु पनि स्वाभाविकै हो।
परिणाम छैन।
तर मैले उहाँहरूलाई चाहिँ के सम्झाउनु गर्छु भने हाम्रो आइडेन्टिफिकेसन दिने चाहिँ वस्तु यही नै भएको हुनाले हामीले यसलाई चाहिँ लिएर जानुपर्छ, यसलाई अवलम्बन गरेर जानुपर्छ र हामीले चिनाउने वस्तु भएको हुनाले यसलाई हामीले संरक्षण सम्वर्धनको लागि चाहिँ हाम्रो दायित्व हुने भएको हुनाले त्यसतर्फ हामी उन्मुख हुनुपर्छ भन्ने उहाँहरूलाई मैले सम्झाउँछु।
एउटा गुरुङको छोरो अथवा छोरी उसलाई सानै हुँदाखेरि यो त हामीलाई हाम्रो जातलाई चिनाउने चिज हो, आफ्नो भाषा त जान्नुपर्छ है भनेर उसलाई कन्भिन्स गर्ने कि अथवा ऊ गुरुङ भाषा सानोमा नपढिकन नजानिकन ऊ चाहिँ अब विभिन्न बोर्डिङ स्कुलमा कलेजमा पढ्दा पढ्दै ठुलो हुँदै गयो, बुद्धिजीवी बन्यो, अनि उसले आफ्नो परिचय आफै खोज्न थाल्छ, मेरो भाषा के हो यो, अनि बल्ल उसले आफ्नो भाषा आफै खोजोस्।
हजुर
त्यो ठिक कि यो ठिक?
होइन, वास्तवमा चाहिँ यो अलिकति चाहिँ गम्भीर प्रश्न नै हो होइन। मलाई लाग्छ सानो चाहिँ अबोध बालबालिकालाई एकैचोटि चाहिँ थोपार्नु चाहिँ एकातिर चाहिँ हाम्रो लागि अपराध जस्तो पनि देखिन्छ, नदेखिने चाहिँ होइन। तर चाहिँ
What is wrong what is right त उसलाई कमसेकम थाहा नभएको पनि हुन्छ नि, थाहा नै हुँदैन।
हजुर हो, थाहा हुँदैन उसलाई, तर चाहिँ सबभन्दा पहिले त चाहिँ अभिभावक कन्भिन्स चाहिँ हुनै आवश्यक छ होइन। आफ्नो चाहिँ आफ्नो पहिचानको चाहिँ वस्तु भएको हुनाले चाहिँ उसले चाहिँ कर्तव्य बोध त गराउनु पऱ्यो नि।
भीमजी, अब म अर्को पाटोतिर आउन चाहेँ। तपाईँसँग गुरुङ जातीय विभिन्न सङ्घ संस्थाहरूसँग काम गरेको प्रचुर अनुभव छ, विद्यार्थी कालदेखि नै, विद्यार्थी काल सकिएपछि पनि होइन, प्रचुर अनुभव छ।
हजुर
तपाईँ के ठान्नुहुन्छ, सबै गुरुङ संस्थाहरू जातीय अस्तित्व जोगाउन, भाषा संस्कृतिको संरक्षण गर्न स्थापना भएको भन्छन्, उनीहरूले भने जस्तै गर्न भ्याएका छन् कि छैनन्?
हजुर, छैन छैन। यो त चाहिँ वास्तवमा भन्यो भने अहिलेसम्म चाहिँ जति पनि गुरुङ संस्थाहरू छ होइन, मैले त उहाँहरूलाई चाहिँ चुनौती पनि दिएको छु। यदि तपाईँहरूले गुरुङ संस्था खोल्नुहुन्छ भने तपाईँको उद्देश्य चाहिँ हेर्नुहोस्, पहिला उद्देश्य के राख्नुहोस्, त्यो उद्देश्य हेर्नुहोस्, त्यो उद्देश्यप्रति तपाईँहरू चाहिँ लक्षित हुनुहुन्छ कि नै, त्यतातिर मात्रै चाहिँ केन्द्रित हुनुहोस्। होइन भने तपाईँहरूले चाहिँ त्यहाँ बसेर चाहिँ गुरुङ संस्था खोलेर तपाईँहरूले चाहिँ म अध्यक्ष, म सचिव, म चाहिँ सदस्य भनेर चाहिँ बस्ने अधिकार छैन भनेर मैले चाहिँ उहाँहरूलाई भनिसकेको छु। यदि चाहिँ उहाँहरू चाहिँ जुन चाहिँ आफ्नो चाहिँ आइडेन्टिफिकेसन जुन छ त्यताप्रति चाहिँ उहाँहरूको चाहिँ ध्यान नै मुखरित छैन भने उहाँहरूले त्यहाँ बस्ने चाहिँ अधिकार पनि छैन। वास्तवमा भने चाहिँ एउटा भजाउन चाहिँ उहाँहरूले चाहिँ संस्था खोलेको जस्तो मलाई लाग्छ।
होइन भीमजी, अब यो राष्ट्रिय स्तरको जातीय सङ्घ संस्थाहरूमा दरै दखल दिन सक्ने सङ्घ संस्थाहरू छन् गुरुङ समुदायमा पनि, तर भीम गुरुङ जस्तो मान्छेले त्यस्ता सङ्घ संस्थाहरूलाई यसरी चुनौतीपूर्ण ढङ्गले भन्नुपर्ने अवस्था किन आयो कि?
हजुर हजुर, हामीसँग अहिले राष्ट्रिय स्तरको भनाउँदा संस्थाहरू छ, अब तमु बुद्धिजीवी भनाउँदाहरू पनि छन्, उनीहरूको चाहिँ ध्यान त्यतातिर ध्यान केन्द्रित चाहिँ भएको जस्तो मलाई लाग्दैन।
कता गयो होला उनीहरूको ध्यान?
उहाँहरूको चाहिँ ध्यानै चाहिँ के हो भने चाहिँ म त्यो संस्थामा रहेको छु र त्यो संस्थाको म चाहिँ वरिष्ठ मान्छे हो भन्नेतर्फ मात्रै उहाँको चाहिँ ध्यान केन्द्रित छ कि। उहाँकोले चाहिँ के बिर्सिरहनु भएको छ भने हाम्रो पहिचानको वस्तु भनेको के हो, हाम्रो उद्देश्य के हो भन्नेतर्फ चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ भनौँ न घन्टौँसम्म उहाँहरू चाहिँ माइकबाट चाहिँ भाषण गर्नुहुन्छ, उहाँहरूले घन्टौँसम्म चाहिँ उहाँहरूले चाहिँ त्यो कुरा चाहिँ उठाउनुहुन्छ। तर चाहिँ पछि चाहिँ त्यहीँबाट निस्किसकेपछि उहाँहरूले चाहिँ त्यो आफ्नो चाहिँ काम के हो, आफ्नो कर्तव्य के हो भन्ने कुरो चाहिँ सर्लक्कै भुल्नुहुन्छ उहाँहरूले। त्यस कारण पनि चाहिँ तपाईँहरूले देखाउनुहोस् न त। अहिले मैले चाहिँ उहाँहरूलाई भनेको छु, तपाईँहरूले चाहिँ यो गुरुङ भाषा भाषी सम्बन्धी अथवा गुरुङ संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि उहाँहरूले मूर्त रूपले के काम गरिरहनु भएको छ त्यो कुरो चाहिँ उहाँहरूको चाहिँ वार्षिक कार्य हरेक चाहिँ सङ्घ संस्थाको वार्षिक कार्ययोजनामा हेरौँ न त, एउटा चाहिँ भनौँ न झारा टार्ने काम मात्रै, एउटा छिट्का हाल्ने काम मात्रै उहाँहरूले गरिरहनु भएको मैले देखिरहेको छु।
औपचारिकतामा मात्रै सीमित
एकदम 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 औपचारिकता मात्रै चाहिँ देखिरहेको मैले देखिरहेको छु। जस्तै अब यहाँ ठुलो चाहिँ संस्थाहरू भन्ने अहिले त अब दुईवटा फेरि पनि चाहिँ गुरुङ संस्थाहरू दुईवटा चाहिँ देखिरहेको मैले अनुभव गरिरहेको छु। एउटा चाहिँ पोखरामा चाहिँ रहेको एउटा चाहिँ भनौँ न तमुधी नेपाल भनेर चाहिँ उहाँहरूले भनिरहनु भएको छ। अहिले यतातिर चाहिँ काठमाडौँ चाहिँ आउट अफ भ्यालीको चाहिँ गुरुङहरू चाहिँ तमु हिरा सोचधीमा चाहिँ यस्तै चाहिँ गइरहेको चाहिँ मैले देखिरहेको छु। तर उहाँहरूले चाहिँ खोइ त त्यस्तो खालको चाहिँ राष्ट्रिय स्तरमा चाहिँ उहाँहरूले त्यस्तो कुनै खालको चाहिँ होइन, गुरुङ भाषाहरू पनि जम्मै चाहिँ छरपष्टै अवस्थामा छ। संस्कृतिको चाहिँ पक्ष हेर्नुहोस्, संस्कृतिमा चाहिँ अझै पनि चाहिँ हाम्रो संस्कृतिभित्र चाहिँ कति धेरै चाहिँ धुजा धुजा परिसकेको छ। खोइ त उहाँहरूको चाहिँ त्यो खोइ त चाहिँ त्यो कामहरू उहाँले गर्नुभएको अहिलेसम्म कुनै पनि चाहिँ स्पष्ट रूपमा चाहिँ उहाँहरूले चाहिँ काम गर्नुभएको जस्तो मलाई लाग्दैन।
गर्नुपर्ने कामहरू धेरै छन्।
त्यसले गर्दा मैले चाहिँ यो भन्न चाहिँ बाध्य भएर चाहिँ भने मैले।
जस्तो भीमजी, तपाईँले अब यो मातृभाषामा, गुरुङ समुदायको मातृभाषामा अध्ययन अध्यापन गराइने जुन एउटा विद्यालय नै सञ्चालन गर्नुभएको छ, जहिले पनि राम्रो अथवा नराम्रो जुन काम सुरु गरे पनि सुरुमा एकजना मान्छेले सुरु गर्ने हो।
हजुर
तपाईँले जसरी सुरु गर्नुभयो, सहयोग गर्नेहरू पनि केही साथीहरू तपाईँसँग रहे सुरुको समयमा, पछि ती साथीहरूले पनि साथ छोडे अथवा कतिले सहयोग गर्दैछन्, त्यो आफ्नो ठाउँमा छ।
हजुर
तर संस्थागत रूपमा भीम गुरुङले यो देवदह मदर टङ्स एकाडेमी सञ्चालन गर्दा संस्थागत रूपमा सहयोग नेपालभित्रबाट, नेपालमा त बडे बडे तमु सङ्घ संस्थाहरू छन् नि, कतिको पाउनु भएको छ?
हजुर हजुर हजुर। अब मैले भनिहालेँ, म एकदमै यो मामलामा चाहिँ म एकदमै दुखी छु। मैले यो पत्र पत्रिका मार्फत यहाँ यस्तो छ है भनेर पनि मैले भने, हाम्रो मान्छेले चाहिँ पत्र पत्रिका सञ्चारलाई चाहिँ त्यति चाहिँ वास्ता गर्दैनन्। उहाँहरूको चाहिँ ध्यान भनेको चाहिँ जसरी हुन्छ पैसामुखी चाहिँ समाज चाहिँ भएको मैले देखिरहेको छु। उहाँहरूको चाहिँ अब त्यो चाहिँ जुन चाहिँ गुरुङ भाषा सम्बन्धी चाहिँ पठन पाठन भइरहेको छ भन्ने कुरो चाहिँ अझै पनि चाहिँ हाम्रो गुरुङ संस्थाको चाहिँ नायकीहरूलाई चाहिँ त्यति चाहिँ थाहा छैन। तपाईँले पनि तपाईँ सञ्चारकर्मी मित्रहरू तपाईँले बुझ्न सक्नुहुन्छ, त्यो विद्यालयको बारेमा तपाईँले सोध्नुभयो भने पनि चाहिँ उहाँहरूलाई केही पनि थाहा छैन। यसले पनि के बुझाउँछ भने चाहिँ उहाँहरूको सहयोग भएको छ कि छैन भन्ने कुरो प्रश्न स्पष्ट हुन्छ होइन। र तपाईँको चाहिँ म आफै गएर हार गुहार गरेर म चाहिँ सबै तमु नामको सङ्घ संस्थाहरू म चाहिँ डुलेको छु,
तपाईँले झकझगाउने काम पनि गरिसक्नु भएको छ।
एकदम गरेको छु मैले। एकातिर चाहिँ सञ्चार माध्यमबाट चाहिँ मैले यस्तो छ है, यो स्कुल यस्तो भइरहेछ, यहाँनिर यस्तो भइरहेछ, यसको अवस्था यस्तो छ भने पनि रहेको छु।
त्यो मात्रै नभएर म स्थलगत हिसाबले चाहिँ जस्तै पोखरामा तमुधीमा गएको छु, मैले विद्यार्थी लिएर गएको छु, तपाईँको तमुधीमा गएको छु, तपाईँको तमु पेलुसङमा गएको छु, तमु बौद्ध अर्को सन्दर्भमा गएको छु, तपाईँको काठमाडौँमा आएर तमु सोचधीको केन्द्रीय कार्यालयमा आएको छु, तमु बौद्ध सेवा समितिको चाहिँ हलमै चाहिँ हामीले चाहिँ यहीँ ल्याएर चाहिँ बसालेका छौँ। सबै कुराहरू चाहिँ गरिरहेका छौँ। उहाँहरूको संस्थाको अध्यक्षज्यूहरूसँग पनि यसको बारेमा चाहिँ छलफल गरेकै छु, होइन नगरेको होइन, मैले सबैले चाहिँ भनिसकेको छु। इभन चाहिँ यहाँ मात्रै नभएर तपाईँको विदेश स्थित चाहिँ गुरुङ संस्थाहरूले पनि मैले सबै चाहिँ जानकारी गरिसकेकै छु।
तर तपाईँले बोली मात्रै पाउनुभयो, ठोस सहयोग चाहिँ कहीँ कतैबाट हात लागेन।
त्यो चाहिँ एकदमै चाहिँ कन्फर्ममा चाहिँ एकपटक चाहिँ हाम्रो स्थलगत अध्ययन चाहिँ सबभन्दा पहिला चाहिँ तमु समाज बेल्जियमले चाहिँ गरेको हो, होइन। तमु समाज बेल्जियम वहीँको चाहिँ गुरुङहरू चाहिँ होइन, यहीँबाट गएको गुरुङहरू हो। उहाँ गएपछि उहाँहरूलाई त्यो खालको चाहिँ एकदमै जागृति चाहिँ आएछ, होइन।
समाज
उहाँहरूको चाहिँ एक ग्रुप चाहिँ आएर चाहिँ त्यो स्कुलको चाहिँ अध्ययन चाहिँ गर्नुभयो, त्यो स्कुललाई हेर्नुभयो र उहाँहरूले गुरुङ भाषाको पाठ्यपुस्तकको चाहिँ अभाव रहेछ, त्यस कारण हामी चाहिँ सहयोग गर्छौँ भनेर चाहिँ उहाँहरूले सहयोग गर्नुभयो, होइन। त्योभन्दा बाहेक चाहिँ मूर्त रूपले चाहिँ कुनै पनि सङ्घ संस्थाले चाहिँ सहयोग गरेको छैन। अहिले पछिल्लो कालखण्डमा आएर सबैले चाहिँ ल तपाईँहरूको यो राम्रो काम गर्नुभयो रहेछ, यसलाई हामी सहयोग गर्छौँ भन्नेहरू चाहिँ आस्ते आस्ते निस्कँदैछन्।
सहयोग भनेपछि सबैभन्दा ठुलो सहयोग भनेको अहिलेको जमानामा, अहिलेको प्रतिस्पर्धी जमानामा, अहिलेको भौतिक संसारमा सबैभन्दा ठुलो भनेको आर्थिक सहयोग हुने गर्छ।
हजुर हजुर हजुर
भीम गुरुङले चाहेको के हो? आर्थिक सहयोग हो अथवा भीमजी तपाईँले गर्नुभएको काम ठिक छ है, तपाईँलाई धन्यवाद छ, बधाई छ, त्यो शब्द हो अथवा ठोस सहयोग भनेको आर्थिक सहयोग पनि हो, के हो?
हजुर। त्यो वास्तवमा के हो भने यदि चाहिँ भीम गुरुङले त्यो स्कुललाई चाहिँ भनौँ न भौतिक स्रोत साधनले बढाएर अथवा चाहिँ त्यो स्कुललाई चाहिँ देखाएर भीम गुरुङले चाहिँ कमाउन चाहन्थ्यो भने चाहिँ मातृभाषाको पाटोलाई चाहिँ साइडमा राखेर उसले चाहिँ आफ्नो चाहिँ निजी स्कुललाई चाहिँ सञ्चालन गर्न लैजान सक्थ्यो। त्यो नगरेर चाहिँ मैले चाहिँ के गर्न खोजेको भने मेरो आफ्नो चाहिँ बरु चाहिँ आफ्नो जीवन नै त्यसमा चाहिँ समर्पण गरेर भने पनि त्यो स्कुललाई चाहिँ मर्न नदिने चाहिँ मेरो चाहिँ त्यो ऊ हो। अनि त्यसमा चाहिँ अहिले चाहिँ अधिराज्यभरको चाहिँ गुरुङहरूले चाहिँ त्यो स्कुलमा चाहिँ हाम्रो विद्यार्थी पनि पढ्न पाउनु पर्यो, हामी आवासीय ढङ्गले बस्न पाउनुपर्छ भनेर चाहिँ चारैतिरबाट चाहिँ आवाज आइरहेको बेलामा चाहिँ मैले त्यहाँ चाहिँ मेरो भौतिक स्रोत साधन चाहिँ सम्पन्न नभइरहेको अवस्थामा चाहिँ मैले चाहिँ मोरङबाट आएको पश्चिम चाहिँ यो दैलेखबाट आएको विद्यार्थी म त्यहाँ राख्न सक्ने अवस्था छैन। त्यसमा मैले चाहिँ अहिले सबै सङ्घ संस्थाहरूलाई जो इच्छुक व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई मैले स्पष्ट रूपमा चाहिँ तपाईँहरूले यो विद्यालयप्रति तपाईँ सहभागी भइदिनुहोस्। मैले उहाँहरूसँग चाहिँ एक पैसा दुई पैसा चाहिँ मैले चन्दा चाहिँ माग्ने चाहिँ मेरो चाहिँ लक्ष्य नभएर चाहिँ उहाँहरूसँग यो विद्यालयमा तपाईँहरू पनि सहभागी भइदिनुहोस् र विद्यालयमा तपाईँहरूले पनि चाहिँ लगानी गरिदिनुहोस् र यसलाई चाहिँ सहयात्राको लागि चाहिँ मैले चाहिँ आग्रह गरेको छु।
सहयात्रामा आइदिनुहोस्
म कसैसँग चाहिँ त्यसलाई चाहिँ उसले गरेर चाहिँ अब दुई पैसा तिन पैसा चाहिँ मैले चाहिँ चन्दा माग्ने चाहिँ पक्षमा म गएको छैन।
भन्नाले देशैभरिका गुरुङहरूबाट आवासीय रूपमा त्यहाँ रहेर अध्ययन गर्न पाउनु पर्यो भन्ने आवाज नै आइरहेको छ।
एकदमै आइरहेको छ। जस्तै अस्ति भर्खर चाहिँ मलाई चाहिँ पाँच थरको चाहिँ साथीहरूले भन्नुभएको थियो, त्यसै गरी चाहिँ यता बाँकेतिरको साथीहरूले पनि भन्नुभएको थियो तपाईँको विद्यालय भनेको त मैले त सोचेको थिएँ पहिला त हामीले सोचेको थियौँ पहिला कि त्यो विद्यालय भनेको त चाहिँ गुरुङ भाषा मात्रै पढाउने रहेछ भनेर चाहिँ सोचेको थिएँ। तर अहिले हामीले थाहा पायौँ कि त्यहाँ चाहिँ अहिलेको चाहिँ बोर्डिङ भनौँ न अहिलेको नयाँ चाहिँ सिस्टमबाट भनौँ न अहिलेको चाहिँ आधुनिक शिक्षा पनि रहेछ, त्यस कारण चाहिँ आधुनिक शिक्षा पनि पढ्न पाउने मातृभाषा पनि पढ्न पाउने रहेछ, त्यस कारण चाहिँ हामीले त्यहाँ आउन पाउनु पऱ्यो, हाम्रो बच्चा पनि त्यहाँ चाहिँ पढाउन पाउनु पऱ्यो भनेर धेरै साथीहरूले कुरा उठाइरहेको हुनाले।
त्यही भएको कारण त्यो विद्यालयको भौतिक संरचना उकास्नेतिर तपाईँ लागिरहनु भएको छ।
हजुर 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 त्यो
भीमजी, हाम्रो कुराकानीको समय सकिसकेको छ।
हजुर हजुर
हाम्रो कुराकानीको विषय निकै गम्भीर बन्दै गएको थियो। हामीले कुरा गर्नुपर्ने पाटो अझै बाँकी छ, त्यसलाई आगामी दिनहरूका लागि पनि थाती राख्दै आजका लागि अब तपाईँले आफ्नो व्यस्तताका बावजुद पनि समय हामीलाई दिनुभयो, यसका लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु।
हजुर हवस्, धन्यवाद।
प्रिय दर्शकहरू, आज हामी भीम गुरुङसँग कुराकानी गऱ्यौँ। नेपालमा रहेका गुरुङ समुदायहरूको इतिहासमै पहिलोपटक गुरुङ भाषा मातृभाषामा अध्ययन अध्यापन गराइने देवदह मदर टङ्स एकाडेमी बुटोलमा उहाँले सञ्चालन गरिरहनु भएको छ। बुटोलभन्दा केही माथि देवदह भन्ने स्थानमा यो पेरिफेरीमा रहेर हामीले कुराकानी गऱ्यौँ। यहाँहरूलाई कस्तो लाग्यो? हामीलाई कुनै सरसल्लाह सुझाव छ भने यहाँहरूले adjawaz@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ र यहाँहरूको सुझाव हामीलाई पठाउन मोबाइल फोनको प्रयोग पनि गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईँ मोबाइल फोनको म्यासेज बक्समा जानुहोस्, एजे टाइप गर्नुहोस् र तपाईँको म्यासेज टाइप गरेर 5555 मा पठाइदिनुहोस्। हवस् त, हाम्रो यहाँहरू र हामी बिचको भेट आगामी साता पनि हुनेछ। आजका लागि हाम्रा आजका अतिथि भीम गुरुङ लगायत म गणेशमान गुरुङलाई पनि बिदा दिनुहोस्। नमस्कार।